100% नेपालले परिवर्तन खोज्यो। निलो क्रान्तिलाई मेरो शुभकामना। त्यहाँ निलो क्रान्ति मात्रै छैन, त्यहाँ राप्रपा पनि जोडिएको छ। जबसम्म अहिलेका हाम्रा मानव तस्करी, भिजिट भिसामा मानव तस्करी गरेका गृहमन्त्रीको राजीनामा आउँदैन, तबसम्म राप्रपा र निलो क्रान्तिवाला भनौँ अथवा रासोपा भनौँ, उहाँहरूले छोड्नुहुन्न। उहाँहरूलाई शुभकामना छ, तपाईँहरूले जित्नुहुन्छ, तपाईँहरूले जित्नुपर्छ, किनभने नेपाली जनतालाई बिक्री गर्न पाइँदैन।
होइन, जसरी एक किसिमले भन्ने हो भने अब रमेश लेखकजी कारवाहीमा पर्ने हो भने त पूर्व गृहमन्त्रीहरू सबै तानिने भयो होइन र?
खाएका छन् भने त तानिनु पर्यो नि त, बस्नु पर्यो त जेलमा। त्यो चाहिँ खाने गृहमन्त्री मात्रै होइन, सबै सेटिङबाटै हुन्छ भनेर त आइसक्यो, मान्छेले भनिसके। अनि अहिले त्यो भट्टराई जुन थियो नि मुख्य अपराधी, उसको लिस्टमा गृह मन्त्रालयका उच्च पदस्थ अधिकारीको नाम यसको भागमा यति, यसको भागमा यति, यसबाट उठाएको यति, यसबाट उठाएको यति, यति भनेर थाहा पाउँदा थाहा पाउँदै कुन चाहिँ मोरलले गृहमन्त्री कुर्सीमा बस्या हुन्? मलाई चाहिँ म भए त एक चम्ची पानीमा डुबेर मर्थेँ।
डाक्टर साहब, अहिले जसरी नैतिकताको कुरा छ नि संसद भवनमा, अब नैतिकता कसकोमा रहेछ कसमा रहेनछ भन्ने एउटा जटिल प्रश्न छ।
हजुर हजुर हजुर,
सरकार पक्षले त अब अहिलेका प्रतिपक्षहरूलाई कतिपय बोइलरको सन्ध्या पनि दिइरहेका छन्। अब मानव बेचबिखन जस्तो जघन्य अपराध गर्दा पनि छुटकारा पाउने, नेपाली जनता बेच्दा पनि छुटकारा पाउने, अझ भएन भनेर यो धन्दामै लगाउन नेपाललाई पर्यटन भित्रिन्थे भन्ने पनि अभिव्यक्ति दिन्छन्।
यो सरकार बन्यो कसरी त्यहाँबाट हेर्नुपर्ने हुन्छ। जुन बेला प्रचण्डजी प्रधानमन्त्री र रवि लामिछाने गृहमन्त्री हुनुहुन्थ्यो, त्योभन्दा अझ अगाडि नारायण काजी श्रेष्ठले पनि भ्रष्टाचारीहरू पक्रेको हो, उहाँलाई धन्यवाद छ। उहाँकै पालाबाटै सुरु भएर रवि लामिछानेजीको पालामा आयो। जुन बेला आर्जु म्याडमलाई र मन्जु म्याडमलाई हत्कडी लाग्ने भयो, त्यसपछि समीकरण बदलियो। मध्यराति थापाको घरमा गएर भनेपछि यो के नेपाली जनतालाई राहत दिन बनेको हो र? होइन नि, आफू बस्न, अरू भ्रष्टाचारीलाई जोगाउन र फेरि ब्रह्मलुट गर्न बनेको सरकार हो। त्यसकारण यो सरकारबाट नेपाली जनताले कुनै पनि अपेक्षा गर्नु हुँदैन। बरु सबै युवाहरू, निलो क्रान्ति होस्, राप्रपा होस्, अरू युवा हुन्, स्वतन्त्र हुन्, म त भन्छु बालेन्द्र शाह, हर्क साम्पाङ, गोपी हमाल, अरू पनि स्वतन्त्र युवाहरू देशभरि नै छन्, संसारभरि फैलिएका छन्। आउनुहोस्, एक ढिक्का बन्नुहोस्, चुनाव जित्नुहोस्, सरकार बनाउनुहोस्, थिति बसाउनुहोस्। त्यो गर्नुभयो भने तपाईँहरूले जित्नुहुन्छ र तपाईँहरूलाई शुभकामना पनि दिन्छु म।
होइन, लाग्छ तपाईँलाई यसरी अहिले पछिल्लो समय युवाप्रति सरकारले प्रतिशोध साध्ने, प्रहार गर्ने गरिरहेको बेलामा यिनीहरू एकजुट भएर आउन सक्लान् र डाक्टर साहब?
आउँछन् आउँछन् आउँछन्, आइसक्यो। मैले होइन, मैले सङ्केत देखिसकेँ।
के आधार देख्नु भएको छ तपाईँले?
थुप्रै युवाहरू, मेरो त म भर्खरै पूर्वाञ्चल गएर आएको, पूर्वाञ्चलका 18-20 जिल्लाहरूमा के चाहिँ रहेछ त नेपाली जनताको भित्री मनसुबा भनेर बुझेर आएको। मैले त्यत्तिकै युट्युबमा बोलेको होइन, साँच्चीकै जनताको अवस्था, फिलिङ्स चाहिँ के छ भनेर बुझेर आउँदा उनीहरूले के भने भने अब नेताहरूलाई गाउँमा पस्न हामी दिँदैनौँ। 30-35 वर्षमा उहाँहरूले खेला देखाउनु भयो, उहाँ अरबपति र खरबपति हुनुभयो हाम्रो पसिना चुसेर, बरु एउटा अभिभावकको रूपमा राज संस्था चाहियो भन्नुभयो र देशभरिबाट कार्यकारी प्रधानमन्त्री हामी चुन्छौँ, एक ठाउँबाट मात्रै चुनेको हुँदो रहेछ भन्ने कुरा नेपाली जनतामा गइसकेको हुनाले र युवाहरू पनि चेतनशील भएर एक ढिका हुनुपर्छ कि भन्ने भएको हुनाले रासोपालाई पनि मेरो विनम्रतापूर्वक अनुरोध, अरू युवालाई पनि अनुरोध, राप्रपालाई पनि अनुरोध, तपाईँहरू मिल्नु न, पहिला मुलुक बनाउनु, मुलुक जोगियो भने पो तपाईँहरू हुनुहुन्छ त, मुलुकै छैन भने के गर्नुहुन्छ त? उनीहरू त मिल्छन्, तिनवटा दलहरू फेरि मिल्छन्। जसरी एक दुई दिन अगाडिसम्म प्रचण्डजीले के भन्नुभएको थियो भने गृहमन्त्रीको राजीनामा नआइकन, निष्पक्ष न्यायिक छानबिन आयोग नबनिकन हामी छोड्दैनौँ भनेर बुरुक बुरुक उफ्रिनुभयो। अनि भोलिपल्ट अग्नि सापकोटाजीको फाइल र सेरा दरबारको र अरू क्यान्टोनमेन्टको फाइल केपीजीले देखाएपछि हजुर त्यसो नगर्नु, हामी राजीनामा माग्दैनौँ, लुरुक्क पर्नुभयो। आस लाग्दो केटो जेठाजु परिदियो।
त्यही त, जसरी अहिले गणतन्त्र 17,000को बलिदानपछि आएको, अहिले यिनीहरू नै यो किसिमको गतिविधि देखाउँदाखेरि त नेपालीमा नैराश्यता जाग्ने त एक किसिमको स्वाभाविकै भयो।
हजुर,
तर अब कसरी अगाडि बढ्ने भन्ने पनि त प्रश्न छ क्या।
एउटा चाहिँ तपाईँले ठिक भन्नुभयो। अब कसरी चाहिँ अगाडि लिडरसिप चाहियो क्या, लिडरसिप बिना अथवा मियो बिना दाई हुँदैन। त्यो चाहिँ नेपाली जनताले यो हो भन्ने कुरो अहिलेसम्म भेटेन। कहिले यता कहिले उता कहिले उता हुँदा हुँदा अल्मलियो। उनीहरूमा पनि आपसमा उसले उसलाई दोष दिन्छ, उसले उसलाई दोष दिन्छ, ऊभन्दा म ठुलो, मभन्दा ऊ ठुलो, के के भन्ने पऱ्यो नि। त्यो एउटा क्लिक गर्न बाँकी छ। त्यो भेटिसकेपछि त नेपाल परिवर्तन भइहाल्यो, तपाईँ हामीले रोक्न पनि सक्दैनौँ।
होइन, तसरी जसरी आशाका बन्दीहरू थिए, आशाका बन्दीहरू जसरी त्यो रवि लामिछानेलाई एक किसिमले नेपाली जनताले मानेका थिए, भोलिका दिनमा रवि लामिछाने ठाउँमा पुग्यो भने सुशासन समृद्धिको मुहार देख्न पाइन्छ कि, देशमा विकास हुन्छ कि, भ्रष्टाचारको अन्त्य हुन्छ कि भनिरहँदा अहिले रवि लामिछाने नै यो किसिमले भ्रष्टाचारमा मुछिनुभयो अथवा सहकारी प्रकरणमा मुछिनुभयो। फेरि बालेनप्रति आश गरे नेपाली जनताले, बालेन पनि विदेशमा गएर 52 लाख खर्च गरे भन्ने किसिमले मुछिनुभयो। यसरी त अब नेपाली जनताले जसलाई आश गर्छन् उनी नै भ्रष्टाचार भएर निस्कियो भने अबको परिवर्तनको सङ्घार कसबाट आश गर्ने डाक्टर साहब, त्यो पनि छ नि।
आशाका केन्द्रहरू उहाँहरू हो। जहाँसम्म तपाईँले रवि लामिछानेजीको कुरा गर्नुभयो, अहिलेसम्म प्रमाण जुटेकै छैन। आफूलाई हत्कडी लाग्न आँटेका हुनाले बच्नका लागि हेर हामी यति शक्तिशाली छौँ, तँलाई देखाउँछौँ भनेर लगेर रूपन्देहीको राणाकालीन जेलमा रवि लामिछानेलाई थुनेको हो। त्यसको सिधा एन्सर, जति दिन तपाईँले थुन्नुहुन्छ त्यति गुणा बेसी उसको क्रेज बढ्दै जान्छ, हेर्दै जानु। जहाँसम्म तपाईँले बालेन्द्र शाहको कुरा गर्नुभयो, विश्वभरि नेपाल चिनाएर man of Nepal, mayor of Nepal भनेर विश्वको नम्बर 1 हुँदाखेरि जाने क्रममा टिकट सिकटमा 52-55 लाख रुपियाँ खर्च भयो भने पनि नेपाली जनताले तिर्दिएका छन्, सक्यो। किनभने उहाँहरूलाई त रुगाखोकी हुँदा पनि ब्याङ्कक र सिङ्गापुर, थाइल्यान्ड र अमेरिका गएको रेकर्ड छ। त्यसकारण उहाँले गरेको खर्च भनेको त्यो खर्च एक्सेप्टेबल। बालेन्द्र शाहलाई उनीहरू सक्न खोज्छन्, किनभने भोलि कार्यकारी प्रधानमन्त्री हुने भएर उठो भने त अरूको त जमानतै जफ्त हुन्छ नि त, त्यहाँ पो छ त कुरा, त भित्री कुरा
होइन, अहिले त्यो पनि एक किसिमको जिज्ञासा छ क्या, जसरी 84मा पहिलो पार्टी बनिदिन्छ कि रवि भनेर रविमाथि प्रहार गरे भन्ने पनि छ एक किसिमको धारणा। फेरि अब रवि लामिछाने पछाडि अब बालेन शाहले पार्टी खोल्ने भनेर अगाडि आइरहँदाखेरि भोलिका दिनमा बालेनलाई पनि त जेल नपुर्याउलान् भन्न सकिँदैन।
पुर्याए भइगयो त, सबै नेपालीलाई नै जेलमै लगेर राख्दा भइगयो त। उहाँहरूको हातमा शासन छ, सत्ता छ, सुरक्षा निकाय छ, पैसा छ, सबैलाई नेपाली जतिलाई जेलभित्रै लगेर हालिदिए भइगयो त।
के
उहाँहरूलाई शुभकामना छ, त्यसको लागि गर्नु। तपाईँहरूको बुद्धि त्यस्तै पलाओस्, हामी पनि हेर्दै जान्छौँ।
होइन, यस्तो छ क्या डाक्टर साहब, अहिले पछिल्लो समय जसरी शीर्षस्थ नेताहरू नेपाली जनताको विपरीत काम गर्दै गए नि, तर गणतन्त्रले यो चाहेको त थिएन नि, होइन र?
हजुर, गणतन्त्र नेपालमा आयो कहिले?
यो गणतन्त्र होइन मान्न तयार हुनुहुन्न तपाईँ?
गणतन्त्रै आएन। गणतन्त्रको पिता भनेको प्रचण्डजी हो। उहाँले नि स्वयं के भन्नुभएको छ भने अहिलेको यस्तो तन्नम व्यवस्था भन्दा त बरु हिजोको राज संस्था ठिक थियो, नियम थियो, कानुन थियो, मान थियो, मर्यादा थियो, सबै थियो। यो तन्नम व्यवस्था भनेर उहाँले नै स्वीकार गरिसकेपछि अरू त गणतन्त्र विरोधी हुन्, सकिएन कुरो।
होइन, उहाँको त्यो दुई चरित्रलाई नि किन प्रशंसा गर्दै हुनुहुन्छ तपाईँहरू?
होइन होइन होइन, उहाँ होइन, उहाँ होइन, उहाँ आफैले म छेपारो हुँ भनिसक्नुभयो त।
उहाँ त कुन बेला के बोल्छु भन्ने त थाहा नपाउनुहुन्न रहेछ।
अब मैले त के भन्नु परेन। बिहान एउटा बेलुका एउटा, अघिल्लो दिन गृहमन्त्रीको राजीनामा माग्ने, भोलिपल्ट माग्दिनँ राजीनामा, गणतन्त्र खतरामा पऱ्यो भनिदिनुहुन्छ, अनि हामीले पत्याउनु पर्ने। अनि भनेपछि त उहाँ होइन, हामी कमजोर होइनौँ र नेपाली जनता कमजोर होइनन् र, तर यसको रिजल्ट आउँछ क्या, नो वरी।
होइन, जसरी तपाईँहरू फेरि अब एक किसिमले राज संस्था पुनर्स्थापनाकै मुद्दा बोकेर हिँड्नुभयो, अथवा राज संस्था पुनर्स्थापना नभएसम्म देश कङ्गाल हुन्छ, टाट पल्टिन्छ, परिवर्तन केही पनि हुँदैन भनेर भनिरहँदाखेरि राज संस्थाको मुद्दा पनि अब कता कता सेलायो भन्छ नि डाक्टर साहब।
राज संस्थाको मुद्दा सेलायो कि भनेर चाहिँ म बुझ्न गएको थिएँ। जिल्ला जिल्लामा झन् झन् मौलाएको रहेछ। राजा बिना हुँदैन, नेतालाई गाउँमा पस्न दिँदैनौँ भने नेपाली जनताले तपाईँलाई चाहियो भने मसँग सबै भिडियो, फेरि मैले छानेर सोधेको होइन, मैले ऱ्यान्डम स्याम्पलिङ गरेको। राजा सबै नेपालीको साझा, सबै दलहरूको पनि साझा। त्यसकारण अहिले पनि it is never too late. दल विशेषले नि गर। 62-63 सालमा भएको हाम्रो अन्डरस्ट्यान्डिङमा हामीले धोका दियौँ, हामी गद्दार भयौँ। सरकार कुर्सीमा आएर बस्नु पर्यो भनेर संवैधानिक राजा ल्याऊ र कार्यकारी प्रधानमन्त्री बनाऊ, भ्रष्टाचारीलाई कोच, मुलुकमा शान्ति सुव्यवस्था खोजेको हो। विकासजी तपाईँलाई भन्छु ल, तपाईँलाई त्यो रुद्राक्षको माला राजाले पृथ्वी त्यो पोखराको उसमा लगाइदिएको हो नि, त्यो इन्डिकेसन हो। युवाहरू यसै गरी रुद्राक्षमा जसरी माला उन्निएको छ त्यसै गरी उन्निय एकैचोटि मिल भनेको हो, युवाले बुझिगए। त्यसकारण त अहिले सबै युवा एक ढिक्का छन् त, त्यसकारण त नेपालका सुन्दर भविष्य छन् भनेर म खुसी भएको
त्यो त जसरी फेरि अब राजा एक किसिमले सक्रिय नभएसम्म राज संस्था पुनर्स्थापना हुन्न पनि भन्छन् फेरि।
होइन। यस्तो छ, अहिले राजा आफैले पनि एक्टिभ राजतन्त्र राजा आफैले खोजेको छैन। राजाले चाहिँ के भनेको छ भने मुलुक राम्रो होस्, शान्ति होस्, मुलुकमा विकास होस् भन्ने मात्रै राजाको, मुलुक बचोस् भन्ने मात्रै चिन्ता छ राजासँग। त्यो पोस्टको पावरको लोभ छैन। त्यसकारण मियोको रूपमा एउटा अभिभावक सम्पूर्ण नेपालीको साझा है, फेरि काङ्ग्रेसको पनि, कम्युनिस्टको पनि, माओवादीको पनि, तराईवासीको पनि, राजावादीको पनि, सबैको एउटा अभिभावक हामीले खोजेको हो। र मुलुकमा डेमोक्रेसीको प्र्याक्टिस गर्ने हो भने सम्पूर्ण नेपालीहरूले एउटा प्रधानमन्त्री छान्न पाउनुपर्छ। जो सक्षम छ त्यो आउँछ, म ग्यारेन्टी गरिदिन्छु अहिलेका तिनवटा नेताहरू आउँदैन।
पक्कै।
अब प्रोफेसरले बोलेपछि त्यत्तिकै बोलेन होला, त्यति बुझिदिनु न।
तर अझै पनि त we love you KP बा, हाई हाई प्रचण्ड।
त्यो पहिलाको तपाईँलाई भ्रम मात्रै छ क्या, गाउँमा जानु न थाहा पाइहाल्नुहुन्छ।
तर गाउँमा त्यो किसिमको माहौल बनिरहँदा नेपाली जनता जाग्न त सकेका छैन नि फेरि डाक्टर साहब।
नेपाली जनता चाहिँ अलिकति कुरा अलि ढिलो बुझ्दा रहेछन् भन्ने देखियो, किनभने अघिल्लो इलेक्सनमै उहाँहरूलाई घुँडा टेकाउनु पर्थ्यो, पहिल्यैदेखि हालिराखेको हो, अब मन नपरे पनि हालौँ भन्ने चेत खुल्नु पर्यो। जो सक्षम छ, जसले भ्रष्टाचार गर्दैन, जसले मुलुक बनाउँछ, जोसँग भिजन मिसन गोल छ, त्यसलाई जिताउँ भन्ने कुरो नेपाली जनताका हृदयमा मस्तिष्कमा जहिले पस्छ, व्यवस्था सकिन्छ।
तर होइन, एक किसिमले फेरि अब राज संस्थाको मुद्दा उठाइरहँदाखेरि कतिपयले 15 गते राजा फर्किन्छन् भने, कतिपयले होइन यो जेठभित्रमा राजा फर्किन्छन् भने, तर यो हास्यास्पद कुरा गर्दा गर्दै नेपालीमा नैरस्यता छर्दा छर्दै अहिले त नेपाली जनताले पनि पत्ताउन छोडिसके नि होइन त?
होइन, राजा त फर्किसक्यो सिंहासनमा बस्न।
कहाँ फर्किनु भयो?
होइन होइन होइन, यो तपाईँले क्लियर कट मेसेज पाउनु।
झापाबाट अस्ति फर्किएको आधार त होइन नि डाक्टर साहब।
25 गते राजालाई जुन भव्य स्वागत भयो एयरपोर्टमा, त्यो दिन दलहरूको मुटु हल्लियो, ढ्याङ्ग्रो बज्यो। त्यसपछि राजावादी अथवा मुलुक प्रेमीहरूलाई कसरी दमन गर्ने योजनामा लागे, तर दमन गरेर सकिँदैन। यो कुराको प्रष्ट एक्जाम्पल मसँग 50वटा छन्, अहिले दिन भ्याउँदिनँ। त्यसकारण नेपालमा नेपाली जनताले अभिभावकको रूपमा राज संस्था खोजेका छन्, प्रजातन्त्र प्र्याक्टिस गर्नको लागि कार्यकारी प्रधानमन्त्री खोजेका छन्, सङ्घीयता भनेको सेतो हात्ती हो, यसलाई मास्न खोजेका छन् र नेपालमा भ्रष्टाचारको अन्त्य होस् भन्ने नेपाली जनताको भित्री इच्छा छ। अब तपाईँले पत्याउनुहोस् नपत्याउनुहोस् तपाईँको मर्जी
तर राजा नै अबको अपरिहार्य हो, राजा नै अपरिहार्य हो भनिरहँदा र तपाईँहरूले फेरि बालेन, रवि, हर्कहरू जस्ता व्यक्तित्वहरू पनि एकजुट भएर राजा बोक्छन् भन्दै हुनुहुन्छ, लाग्छ तपाईँलाई?
लाग्छ कि
तर गणतन्त्रमै अहिले मन्त्री प्रधानमन्त्री खाएरका व्यक्तित्वहरू अब फेरि राजाको मुद्दा बोकेर हिँड्लान् त भने।
हिँड्छन्, समयले गर्ने हो, त्यो समयले गर्छ।
म अझै पनि बालेन्द्र शाहलाई भन्छु, रवि लामिछानेलाई पनि भन्छु, लगायतहरू सबैलाई के भन्न चाहन्छु भने अभिभावक छैन भने टुरो हिँड्छ। अहिले मलाई व्यक्तिगत रूपमा विकास भाइ तपाईँले सोधिहाल्नुभयो, म भन्छु म टुरो भएँ, किनभने मेरो प्रोटेक्सन गर्ने मेरो आधार भनेको ए त्यस्तो नभए त राजाको मुलुक हो यो के भनेको भनेर जनताले भन्थे, राजा नै छैनन् र यिनीहरू 800वटा महाराजा छन् र यी 800वटा महाराजा पाल्नुभन्दा एउटा राज संस्था ठिक भनेर मदन भण्डारीले भनेको हो। बीपी कोइरालाले पनि नेपालमा राज संस्था छैन भने, प्रजातन्त्र छैन भने मुलुक सकिन्छ बीपीले पनि भनेको हो। त्यसकारण र प्रचण्डजीले पनि पछिल्ला दिनमा रियलाइज गरेको हो, अहिलेको तन्नम व्यवस्थाभन्दा बरु हिजो राम्रो थियो, राजाको बेलामा सम्मान थियो, इज्जत थियो भन्नुभएको हुनाले, नेपालीको हृदयमा बास गरेको हुनाले पो राजा एक्लै जता पनि मेचीदेखि महाकालीसम्म हिँड्छन् र सबै जनता रानो मौरीको रानो जस्तो गरेर सबै जनता वरिपरि राजाका अगाडि र पछाडि छन्। त्यहाँ मासु भात खुवाउनु परेन, पैसा तिरेर बोलाउनु परेन। भन्नुको मतलब राज संस्था आएको होइन र।
होइन, नेपाली जनतामा एक किसिमले राज संस्था आयो त्यो मान्न तयार छु, तर पनि अहिलेका युवाहरू चाहिँ अहिले यही गणतन्त्रलाई सुधार गरेर लिएर जाउँ भन्ने पक्षमा पनि छन्।
केही केही युवाहरू मात्रै छन् जसले माल भेट्टाएका छन्, होइन भने यो गणतन्त्र जति दिन रह्यो त्यति मुलुक अधोगति लाग्छ। किनभने सेटिङमा युवा बिक्री गर्ने गणतन्त्र रहेछ। मेरा प्रत्येक भाइका प्रत्येक थोपा आँसुको श्राप लाग्छ, यिनीहरूलाई पैसाले बालिँदैन एयरपोर्टमा र त्यो सम्पत्ति भोगेर खान पनि पाउँदैन यिनीहरूले। यो गणतन्त्रले मेरा 80 लाख युवा बिक्री गरिदियो, यसको लागि खोजेको गणतन्त्र होइन नि,
तर डाक्टर साहब फेरि यस्तो नै हुन्छ नि त, जस्तो कि अहिले पो राज संस्था एक किसिमको धरातल थियो, विगतमा राज संस्थै ठिक थियो भनेर अहिले चर्चा गरिन्छ। यदि यही गणतन्त्रलाई नै सुधार गरेर लिएर जाउने भन्ने हो भने त पोसिबल छ नि, होइन र? यो शासकहरू पो गलत भयो त डाक्टर साहब।
सुध्रिँदैन नि। 12 वर्ष सुन्नु सुन्नु, तपाईँलाई एउटा म सिधा इक्जाम्पल भन्छु। 12 वर्षसम्म तपाईँले कुकुरको पुच्छरलाई ढुङ्ग्रामा हाल्नु, फुत्त निकाल्नु, बाङ्गो भइहाल्छ। यो कहिल्यै पनि यसबाट हुँदैन क्या, यति कुरा बुझ्नु।
व्यवस्थालाई कुकुरको पुच्छर मान्न मिल्छ डाक्टर साहब?
व्यवस्थाले राम्रो गरिदियोस् न, मै सलाम गर्छु। युवाहरूलाई भित्र ल्याऊ, रोजगारी खोल, कल कारखाना खोल, जनताको इच्छा पुरा गर। त्यो टावर सावर बनाउनुभन्दा अगाडि यसको धर्म
त्यो त शासकमा आक्रोश पोख्नु राम्रो हो, तर व्यवस्थामै आक्रोश किन पोख्दै हुनुहुन्छ?
अब जनताले नै पोखेपछि मैले रोकेर सक्छु र? जनताको भोइस बोलेको मैले, मेरो भोइस होइन।
तर जसरी यस्तो छ क्या डाक्टर साहब, अहिले राज संस्था पुनर्स्थापनाको मुद्दा चलिरहँदा पनि तर नेपाली जनताले के भन्छन् भने राजा एक किसिमले एक्टिभ भएर अथवा राजाले नै केही अभिव्यक्ति दिए हुन्थ्यो अथवा राजा नै केही बोलिदिए हुन्थ्यो, यिनीहरू मिसन 84मा लागे पनि भन्छन् क्या डाक्टर साहब।
राजा सबैको साझा, राजाले जनतालाई गाली गरेको एक शब्द मलाई सुनाउनु। राजाले जनतालाई कहिल्यै पनि गाली गर्दैनन्, माया मात्रै गर्छन्। एउटा कुरा, बरु जनताले चाहिँ दुनियाँभरि गाली गरे, भाइ मारा भने, मूर्ति चोर भने, हरेक भने खपेर बस्छन्। किनभने किङ is king.
गल्ती गरे भएर खप्या नि त हुनसक्छ नि डाक्टर साहब।
ल्याउनु न प्रमाण, ल्याउनु न प्रमाण बिना आधारहीन कुरा नगरौँ।
अब होइन, प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीले जीहरूले बोलिरहँदाखेरि त होला नि त केही न केही प्रमाण।
प्रधानमन्त्रीजीहरू कुन चाहिँ प्रधानमन्त्री सग्ला छन् जस्तो लाग्छ तपाईँलाई? एउटा प्रधानमन्त्रीको नाम भन्नु त म फ्याट्टै भनिदिइहाल्छु।
तपाईँकै सहकर्मी त्यत्रो सम्माननीय प्रधानमन्त्रीज्यू न,
उहाँलाई त गिरिबन्धुको टी स्टेटमा लाज त सर्वोच्चले दोषी देखाइसक्यो त उहाँलाई, सक्यो त कुरो।
तर तपाईँहरू त आठैकै पानी खाएको व्यक्ति दुवैजना।
आठैकै पानी खाएको पनि सत्य कुरो त बोल्नु पऱ्यो नि त मैले। म त गिरिबन्धु टी स्टेटमा गएर त्यहाँको आन्द्रा भुँडी निकालेर आएको, भिडियो बनाएर आएको। अघिल्लोचोटि 52 सालतिर नेपाली काङ्ग्रेसले बिक्री गरेर प्लटिङ गरेर देश विदेशमा भएका सम्पूर्ण नेपालीहरूसँग पैसा लिएर जग्गा खुरुखुरु बेचेको रहेछ, 70 बिघा सकेको रहेछ। अनि अहिलेका प्रधानमन्त्रीले चाहिँ त्यसैलाई कानुनी रूपबाट व्यवस्थित गरौँ भनेर त्यो चाहिँ स्वाट्ट लिने अनि उता बगर सगर हाल्ने र त्यसबाट अरबौँ खरबौँ के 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 थियो, अब त्यो गर्न मिल्दैन भनेर सुप्रिम कोर्टले रोकेको हो। अहिलेका सम्माननीय प्रधानमन्त्रीको कुरा गर्नुहुन्छ भने अब अरू कुन चाहिँ प्रधानमन्त्रीको कुरा गर्नुहुन्छ? माधव नेपालजीको कुरा गर्न मन लाग्यो होला तपाईँलाई।
उहाँ होली वाइन हो, 132वटा राष्ट्र घुम्नु भएको रहेछ। अहिले उहाँलाई चाहिँ ललिता निवासमै जाक्नुपर्ने पतञ्जलीमा जाकिनु भएको छ। त्यो पनि अब जाकिने हो कि छुट्ने हो हेरौँला। अरू कुन प्रधानमन्त्रीको कुरा गर्नु
त्यसरी त तपाईँले भनेअनुसार त एक एक प्रधानमन्त्रीहरू जेल पुग्नु पर्नेमा सत्तामा पुगेछन् होइन त?
हो? त्यो चाहिँ नेपाली जनताको फुटेको कर्म, फुटेको भाग्य भन्छु। नेपाली जनता सजग भइदिएको भए सबै जेलमा पर्छन् यिनीहरू। त्यो दिन आउँदैछ, खबरदार, छुन पाइँदैन।
तर भनेपछि त तपाईँले भनेअनुसार अब रविले पनि जेलबाटै राजा बोक्ने, अब बालेनले राजा बोक्ने, रवि के अरे हर्क दुर्गाले त रवि बोकिहाल्ने भनेपछि त अब त पुरै राजामय कित्ता हुने भयो नि त, होइन र?
भइसक्यो त्यो मुलुक। त्यसकारण त म भने हो त, मलाई कन्फिडेन्स त्यसै कारण आएको हो। मुलुकमा संवैधानिक राजा रोक्न सक्दैन यिनीहरूले, र मुलुकमा कार्यकारी प्रधानमन्त्री अब हामी एक ठाउँबाट मात्रै मान्दैनौँ, देशभरिबाट प्रधानमन्त्री छानिनु पर्यो, जो बेस्ट छ ऊ आउनु पर्यो, र उसले बदमासी गर्यो भने उसलाई तान्न पाउनु पर्यो र सिस्नो पानी लाउन पाउनु पर्यो नेपाली भोटर्सहरूले।
भनेपछि 5 बजे सम्झौतामा जाला लाग्छ डाक्टर साहब?
दलहरूले चाहिँ भित्रभित्रै गर्दैछन् भन्ने सुनेको छु मैले। नेपाली काङ्ग्रेस त अलमोस्ट 40 जना जति त खुलेरै आइसके। अब एमाले भित्र पनि द्वन्द्व चलिराखेकै छ। राजावादी राजावादी भइहाले, खालि रवि लामिछाने एकजना मात्रै र बालेन्द्र शाह मात्रै खुलेर राज संस्थाको पक्षमा आइदिने हो भने मुलुक पल्टियो, तपाईँले रोक्नै सक्नुहुन्न। उहाँहरूलाई विनम्र अनुरोध छ, मुलुक पहिला अनि आफ्ना कुरा पछि।
तर डाक्टर साहब तपाईँ चाहिँ किन यसरी गलत पार्टीमा लाग्नुभयो?
म सबैभन्दा सही पार्टीमा लागेको छु, किनभने मुलुकमा संवैधानिक मियोको रूपमा अभिभावकीय
राप्रपा ठिक छ जस्तो लाग्छ अहिले तपाईँलाई?
राप्रपा ठिक छ नि, तपाईँले जतिसुकै ब्लेम गरे पनि उसका एजेन्डामा लाग्यो, म एजेन्डा व्यक्ति हेरेको छैन।
तर स्वार्थ केन्द्रित अहिले त स्वार्थ केन्द्रित देखियो नि त पछिल्लो समय त, होइन र?
के स्वार्थ देखियो भन्नु त, भन्नु न त मलाई, भन्नु कुन चाहिँ स्वार्थ देखियो?
खै राजा बोकेर राजा ल्याउँछौँ भन्ने, 15 गतेबाट आन्दोलन गर्छौँ भनेर नेपाली जनता पूर्वदेखि पश्चिमसम्मकालाई काठमाडौँ बोलाउने अनि रुवाएर पठाउने, यो पनि हुन्छ र? यति साह्रो नाङ्गो नाच गर्न मिल्छ?
नाङ्गो नाच त्यो दिन घोषणा सभा गर्नेले नाङ्गो नाच गरे कि अघिल्लो दिन नै सुरक्षा निकायका मान्छेहरूलाई टियर ग्यास र एसएलआर इन्सास दिएर घर भरेर गोली
होइन? राप्रपा त अहिले त सरकार पक्षमा बिकेछ क्या डाक्टर साहब। गणतन्त्र दिवसकै दिन पनि दिनभरि हामी गर्छौँ, बेलुका गर्न त केटा भनेर प्रधानमन्त्री भनिदिने जस्तो, 2 बजेपछि हुन्छ नि त म गर्छु भने जस्तो, यस्तो पनि हुन्छ डाक्टर साहब?
मान्छेले मान्छे त्यो सबै
गणतन्त्र नमानेर विरोध गर्ने मान्छेले त बिहानैबाट आन्दोलन गर्नुपर्ने होइन, विद्रोह गर्नुपर्ने होइन?
होइन होइन, हरेक मान्छेको आफ्नो आफ्नो विश्लेषण हुन्छ, आफ्नो आफ्नो दृष्टिकोण हुन्छ। हेर्दै जाउँ। मलाई चाहिँ राप्रपाले उठाएका सबै एजेन्डा मन पर्या हो।
होइन, एजेन्डा त ठिक छ डाक्टर साहब।
म पनि हेर्नु, म पनि जिन्दगीमा करिब अहिलेका हाम्रा सम्माननीय प्रधानमन्त्री र मेरो राजनीतिक करियर सँगै सुरु भएको। जुन बेला उहाँ झापा मुभमेन्टमा लाग्नु भएको थियो, यति हो मैले मान्छे काट्न सकिनँ र म प्रधानमन्त्री भइनँ, डक्टर मात्रै भएँ, पढाइमा गएँ। अब उहाँको चाहिँ अब के के थियो, अब टक्क प्रधानमन्त्री हुनुभयो। प्रधानमन्त्री पनि कस्तो भने नेपाली काङ्ग्रेसलाई त नि त्यो एउटा पहिलो पार्टीलाई त्यसरी खुगी पारेर अलिअलि आर्जु म्याडमलाई दिएपछि उता खुसी भइहाल्छन्, उहाँलाई रियाल काट्दा काट्दै फुर्सद छैन, 15 महिनापछि गनेर बस्नु भएको छ। त्यो गर्ने मान्छे भनेको अहिलेको प्रधानमन्त्री हो। उहाँ सँगसँगै सम्पूर्ण जीवन राजनीतिमा लगाएको मान्छे पनि हो। तर पछिल्ला दिनमा जब देशमा घात भयो, कसले चाहिँ राम्रो एजेन्डा उठायो भन्दा अहिले साँच्चै भन्नुहुन्छ भने यो वा त्यो पक्ष नलागौँ, मैले जहिले पनि पार्टीभन्दा देशलाई माथि राखेको छु। एजेन्डा राप्रपाका ठिक छन्, कतिपय कुरामा हामी डिबेट गर्न सक्छौँ।
तर डाक्टर साहब फेरि यो पनि होला नि त, जसरी अब रविहरू, हर्कहरू, बालेनहरू एक ठाउँमा आएर भोलिका दिनमा होइन गणतन्त्र नै सुधार गरेर लिएर जाउँ भन्यो भने के गर्ने त?
गणतन्त्र सुधार गर्न उहाँहरूलाई हिम्मत छ, गणतन्त्रले नै राम्रो गर्न सक्छ।
तर अहिले त नेपाली जनताले 84मा रवि पहिलो पार्टी बन्छ कि भन्ने आश गरेका छन् क्या। त्यो भयो भने त फेरि गणतन्त्रमै सुधार आउन पनि त सक्छ नि। यी शासकहरूले पो गणतन्त्र बिगारे त डाक्टर साहब।
होइन होइन, मलाई त भनिसकेँ त, गणतन्त्रले राम्रो गरिदियोस् न त, नेपालको उन्नति गरोस्, प्रगति गरोस्, न्याय दियोस्, सुशासन दियोस्, समृद्धि दियोस्, गणतन्त्रको जय जयकार गरिदिन्छु।
भनेपछि 84मा यदि राजा फर्केनन् र 84मा राप्रपा अथवा रासपा पहिलो पार्टी भएर निस्क्यो भने तपाईँहरू जयजयकार गर्न तयार हुनुहुन्छ?
जनताले जिताएर ल्यायो भने मैले जय जयकार नगरी हुन्छ? जनताको अभिमत मान्ने मान्छे हो। तर मलाई लाग्छ त्यसो भन्दा पनि निलो क्रान्तिदेखि लिएर राप्रपा र सबै स्वतन्त्रहरू मिलेर कम्बाइन ग्रुपमा जानु, युथहरू सबै मिल्नु, राज्य सत्ता आफ्नो हातमा लिनु र तपाईँहरू मध्येबाट प्रधानमन्त्री बन्नु, मुलुकमा सुशासन दिनु, नेपाल चम्किन्छ।
तर अब मैले जसरी तपाईँ सहकर्मी भएको हिसाबले प्रधानमन्त्रीलाई के आह्वान गर्न चाहनुहुन्छ तपाईँ?
प्रधानमन्त्रीज्यू, म तपाईँलाई भन्छु, त्यो दुर्गा परसाईलाई यताउति लन्ठा नलगाउनु, खुत्रुक्क छोडिदिनु। तपाईँ र प्रचण्डजी भएर उहाँ गएर मार्सी चामल थाला मार्सी चामल खाने, तपाईँको महाधिवेशनको खर्च उठाइदिने दुर्गा परसाई, अहिले तपाईँहरूको गणतन्त्रको जग हल्लियो भनेर उहाँलाई किन राखेको, अरू आस्थाका बन्दी किन राखेको? छोडिदिनु राम्रो छ। अर्को कुरो, तपाईँ आफैले राजालाई गएर भेट्नु। सरकार हामीले चाहिँ 62-63 सालमा जे गरेका थियौँ त्यही अनुसार राजगद्दीमा ल्याएर राख्छौँ भनेर राख्नु। सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँले हार्नुहुन्न, तपाईँले जित्नुहुन्छ, तपाईँको शुभचिन्तक हो। म जतिको शुभचिन्तक अरू नहोलान् पृथ्वीमा, किनभने मेरो एउटै ब्लड छ।
त्यो त प्रधानमन्त्रीज्यूको तपाईँको एउटै ब्लड भइरहँदा पनि तर किन यति यति धेरै परिवर्तन भयो त तपाईँ र उहाँमा भन्ने प्रश्न उठ्यो भने?
होइन, कुर्सीमा पुगेपछि मान्छे ब्लाइन्ड हुन्छ अरे। त्यसमा अलिकति अब अरू अब ससुराली खलक यताउति हुन्छ नि, यसो ओलीलाई त उहाँले भेटै दिनुहुन्न, भान्जा भान्जीलाई भेटै दिनुहुन्न। त्यसकारण यो कुरो मैले भने होइन, झापा जिल्लावासीले, ओली परिवारले भने, हाम्रो त भेटै भएन। त्यति होइन, स्वयं उहाँको बुबाले बोलेको म भोइस दिन्छु, तैँले राधिकाको साया धोएर बस, तँलाई भेट्न आउँदिनँ भनेर उहाँको बुबाले बोल्नु भएको छ। कुरो बुझिहाल्नु भने
तपाईँ त सहकर्मी मान्छे, तपाईँले भेटेर सम्झाउनु मिल्दैन डाक्टर साहब?
अब म अहिले अब म चाहिँ
पछिल्लो समय भेटघाट भएको छ कि छैन?
वर्षौँ भयो भेटघाट पनि भएको छैन, भेटेर अर्थ पनि छैन।
तपाईँलाई भेट्न मन लाग्छ लाग्दैन भनिदिनुहोस् त।
होइन, अब अहिले भेटेर अर्थ नै छैन भने किन भेट्नु र? किन किन होइन, म अहिले कसैलाई भेट्न चाहन्न।
भनेपछि प्रधानमन्त्रीलाई भेट्न पनि चाहनुहुन्न।
जब कोही मान्छेले मुलुकलाई साँच्चीकै माया गर्छ, भ्रष्टाचार उन्मूलन जुनसुकै पार्टीको भए पनि सलाम गर्न चाहन्छु। मलाई मेरो मुलुक, मेरो मातृभूमि, मेरो प्राणभन्दा पनि प्यारो छ। मातृभूमिभन्दा अरू केही देख्दिनँ म।
तर गणतन्त्रमै उदाएका फुलहरूलाई अब संसद भवनबाटै निकाल्नुपर्छ भन्ने यस्ता अभिव्यक्ति आएन डाक्टर साहब, यसलाई कसरी निहाल्नुहुन्छ?
गणतन्त्रका फुलहरू भन्नुहुन्छ, अब त्यो अब गणतन्त्रका फुलहरूको घाँटी निमोटिसकेका हामीले देखाएको छैन,
अब भोलिका दिनमा त्यो निलो क्रान्तिलाई संसद भवनबाटै बाहिर लखटियो भने हुन्छ के डाक्टर साहब?
त्यो सम्भवै छैन। निलो क्रान्ति भन्नुहोस्, रासोपा भन्नुहोस्, उनीहरूले खाइसके क्या, त्यही भएर डरले रूपन्देहीमा थुनेको। यति बुझ्नु न तपाईँ। नभए रविको के छ, रविको जस्तै केस लाग्ने उहाँहरू एक नम्बरमा सहकारी मारा भनेको त एमाले रहेछ, उहाँहरूलाई कानुन नलाग्ने, घरमा आएर त श्रीमतीलाई यसो बरु चिया म्याडम यस्तो यस्तो पऱ्यो भनेर चाकरी गरेर फिर्ता गर्ने, उसलाई चाहिँ लगेर रूपन्देहीमा हाल्नुपर्ने प्रमाण छैन अहिलेसम्म। भनेपछि त्यो कुरो नेपाली जनताले बुझे र विश्वभरि रहेका नेपालीले बुझे, त्यसको परिणाम भोग्न तयार हुनु।
भनिदिनुहोस् न डाक्टर साहब, नेपाली जनताले बुझ्ने हिसाबले अहिले जति भ्रष्टाचार भएका छन् यी भ्रष्टाचारीको कारवाही हुन्छ कसरी त्यो भनिदिनुहोस् न त।
सबैको फाइल रेडी छ, हामीले राख्नै पर्दैन। मेरो मित्र नै हो, मेरो भाइ नै हो, टङ्क दाहाल अमेरिका वासिङटन डिसीमा छन्। A to Z मान्छेको विथ इभिडेन्स रेकर्ड छ।
होइन, रेकर्ड त तपाईँहरूले नै भन्नुहुन्छ नि, यसमा यो फसेको छ, यसमा यो तपाईँहरू आफै नेपाली जनताले पनि भनेका छन् क्या, जस्तो कि
ए बाबा, कुनै दिन होइन कुनै दिन मुलुक राष्ट्रप्रेमीहरू भ्रष्टाचार नगर्ने युवाहरूको हातमा पनि त जाला नि सत्ता, त्यो बेला पो कारवाही हुन्छ त। अहिले त कारवाही हुँदैन, अहिले त भ्रष्टाचारीहरूलाई जोगाउने सरकार हो यो।
ए भनेपछि अझै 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 पनि नेपाली जनताहरू यही भ्रष्टाचारमा लिप्तै भएर बस्नुपर्ने, अझै अहिले त 90,000 पुग्यो, अब 2-3 लाख पुऱ्याउनु पर्ने ऋण होइन, त्यो बेलासम्म चाहिँ शान्तै भएर बस्नुपर्ने नेपाली जनता।
अब जबसम्म टाउका बुट बज्रिँदैन तबसम्म होस खुल्दैन भने त मेरो के लाग्यो र? मैले त मनमा लागेको कुरा भनिदिएको हो।
अहिले पनि तपाईँहरूको चेत खुलोस्, भ्रष्टाचारीहरूलाई मत नहाल्नुहोस्, भ्रष्टाचार हुनु भएन, अन्याय हुनु भएन र युवाहरूले मात्रै यो मुलुक हाँक्न सक्छन्। यी डिजेनेरेट ब्रेनको सेल्सहरू नि डिजेनेरेट भएका पुराना मान्छेहरूबाट अब पनि तपाईँहरूले शेरबहादुर देउपाबाट प्रधानमन्त्री भयो भने मुलुक बन्छ भन्ने अपेक्षा गर्नुभयो भने ठुलो गल्ती हुनेछ। त्यो गल्ती नगर्नु। यति म एउटा नागरिक, चेतनशील नागरिक, युनिभर्सिटीको प्रोफेसर, मेडिकल डक्टर भएको हुनाले म सम्पूर्ण देशवासी स्वदेशमा भए पनि विदेशमा भए पनि नमन गर्दै हार्दिक अनुरोध गर्छु, आउनु न तपाईँहरू मिल्नु र तपाईँहरूले मुलुक चलाइदिनु।
त्यो त जसरी डाक्टर साहब तपाईँले भन्दै आउनुहुन्छ क्या कति राम्रो कुराहरू। पहिला कुनै बेला चप्पल पड्काउँदै आएका यी शीर्षस्थ नेताहरूको 7 रोपनी 8 रोपनीमा घर कसरी बन्यो भन्नुहुन्छ, तर नेपाली जनताले किन बुझ्न नसकेका?
नेपाली जनताहरू सिम्पल छन् क्या, नेपाली एकदम सिम्पल। मैले भनिसकेँ त, तपाईँले एउटा गाउँमा गएर एउटा राँगो ढाल्नुभयो भने चुनाव जित्नुहुन्छ। हाम्रो चेतनाको स्तर त्यहाँ छ, त्यसकारण त्यसमा परिवर्तन आओस् भन्ने खोजेको हो। त्यसमा परिवर्तन ल्याउनको लागि युवाहरू चाहिँ जाग्नुपर्छ, पुरानो मान्छेबाट हुँदैन। तर युवा जागेको अवस्था छ र पो डाक्टर रामप्रसाद उप्रेती कन्फिडेन्टली एकदम खुसी भएर आफ्ना अभिव्यक्तिहरू दिइरहेका छ त। नेपालको सुन्दर भविष्य छ क्या, आइसक्यो, हेर्नु न पक्नु।
तर एउटा गेम छ नि डाक्टर साहब, पुरानो गेम हो, बाघचाल भन्ने एउटा गेम छ क्या।
हजुर, मलाई थाहा छ।
चारवटा बाघ भयो भने बाख्रा जति सबै सके जस्तो, ती बाख्रा जुर्मुराएर किन ती चारवटा बाघलाई थुन्न सकेन?
दुईटा बाघ राष्ट्रिय देवरहरू त थुनामा परिसके, यो जुनीमा तिनीहरूको आवाज तपाईँले सुन्नुहुन्न। मुसा रहेछन्, मुसा भइसके। अब अरू कुनै बाघ हुन खोजेका पनि दुलामा पस्छन्। तपाईँले अहिलेको गृहमन्त्रीले राजीनामा दिनुपर्छ, किनभने नैतिकताको कुरा उठ्यो, पहिला तपाईँले नै कुरा उठाएको भनेर राष्ट्रिय देवरहरूले बोलेको सुन्नुभयो? सक्नुहुन्न। बाख्राले बाघलाई निलिसके, सिद्धियो। अब अरू कोही बाघ हुन खोज्यो भने पनि बाख्राले खाइदिन्छ। अब सिद्धियो कुरा,
जसरी गगनजीको कुरा गरिरहँदा बाख्रा दुलोमा गयो होइन त,
गयो गयो।
बाघ बाहिर उर्लिरहेछन् अहिले।
अब धेरै कुरा नभनौँ, अब बुझिहालिन्छ नि त, यति भनेपछि जनताले बुझ्छन् क्या, धेरै भन्नै पर्दैन।
तर डाक्टर साहब त्यो पनि होइन नि त, फेरि एक किसिमले भन्ने हो भने त कता कता अब रामप्रसाद उप्रेती पनि बोल्न डराएको हो कि
मैले के चाहिँ भन्नुपर्ने नडराउनको लागि भन्नु न त, त्यही भनिदिइहाल्छु नि म।
होइन? जसरी बाघ र बाख्राकै कुरा आउँदाखेरि।
बाघ र बाख्राको कुरा गर्नुहुन्छ भने राष्ट्रिय देवर छन् दुईजना, तिनीहरू अहिले दुलाभित्र पसे। तपाईँले उनीहरूको भोइस सुन्नुहुन्छ? हिजो त्रिचन्द्रमा ढुङ्गा हाने जस्तो होइन राजनीति। अब झुक्क्याउन सकिँदैन जनतालाई। उनीहरूले अहिले के भन्न सक्नु पर्थ्यो भने महामन्त्री, काङ्ग्रेसको महामन्त्री भएको कारणले रमेश लेखकज्यू तपाईँले राजीनामा दिनुहोस् र काङ्ग्रेसको साख जोगाउनुहोस् भन्न सक्नु पर्थ्यो। त्यो नभन्नु भनेको कि यो भेटे, कि डराए, कि सकिए, यति मात्रै हो।
तर अहिले त पछिल्लो समय फेरि के भन्छ भने अब सरकार ढल्छ कि, ओलीले सम्माननीय प्रधानमन्त्रीज्यूले अब काङ्ग्रेसका केही फाइल खोलेर सरकार ढल्ने पो वातावरण बनाउँदैछन् कि पनि भन्छन् नि, यसमा कतिको सत्यता छ?
त्यसो गर्नु अब केपीजीलाई सक्दैन के यिनीहरूले। केपीजीले त्यसो हो भने प्रचण्डजीलाई लिनुहुन्छ, अरूहरूलाई लिनुहुन्छ, सरकार बनाइहाल्नुहुन्छ। देउपालाई त लोप्पा खुवाइदिनुहुन्छ। हेर्नु न तपाईँ, 15 महिनापछि खाना पाउला भनेर मुख मिठ्याएर बसिया छन् कि त्योभन्दा अगाडि नै उहाँलाई उल्टोतिरबाट लोप्पा खुवाइदिन बेर छैन हाम्रा सम्माननीय प्रधानमन्त्रीले। उहाँ भनेको चाहिँ एउटा झर्रा कुमाई हो, सकिँदैन उहाँसँग।
तपाईँले त झन् नजिकै बसेर चिन्नुभएको,
म त चिन्छु, देउपाको हातमा सत्ता जाँदैन, अर्कै बन्छ सरकार।
त्यसमा 100% हुनुहुन्छ।
हेर्दै जानु न, समयले बताउँछ। अहिले मैले किन ओभर एस्टिमेटेड, ओभर कन्फिडेन्ट हुनु। उहाँले देउपाजीलाई ल है भनेर चाँदीको किस्तीमा दिउँला दिउँला त भन्नुहुन्छ, चाँदीको किस्तीमा गएर प्रधानमन्त्रीको कुर्सी देउपाको हातमा जाँदैन। त्यो बेलामा बरु यता माओवादीहरूसँग मिलेर अरूहरूसँग मिलेर रविलाई झिकेर आऊ रवि आऊ अब यहाँ मिलेर जाउँ हामीहरू भनेर अर्कै सरकार बन्छ।
अब डाक्टर साहब, जसरी तपाईँको महत्त्वपूर्ण समयका बावजुद पनि कुराकानी गर्न पाइयो, मैले तपाईँलाई दुईवटा प्रश्न गर्छु। एउटा प्रश्न चाहिँ के छ भने, यदि तपाईँले प्रत्यक्ष अहिले प्रधानमन्त्रीज्यूलाई प्रश्न गर्ने मौका पाउनुभयो भने तिनवटा प्रश्न के गर्नुहुन्थ्यो होला भन्नुहोस्,
म प्रश्न गर्दिनँ, रिक्वेस्ट गर्छु
भन्नुहोस् के गर्न चाहनुहुन्छ?
रविलाई, दुर्गा प्रसाईहरूलाई तुरुन्तै छोडिदिनुहोस्।
तपाईँमाथि गम्भीर आरोप छ, तपाईँले कम्बोडियामा $5.5 मिलियन राखेको छ भन्ने कुरा छ। तपाईँले मलाई मौका दिनुहोस्, म कम्बोडियामा गएर हो होइन भनिदिन्छु। तपाईँ त्यो कुरामा क्लिन हुनुभयो भने धन्यवाद भनौँला, त्यसो गर्न सक्नु भएन भने तपाईँलाई त्यो दोष चाहिँ लाग्यो, किनभने टङ्क दाहालले भनिसक्नुभयो, टङ्क दाहालले अथेन्टिसिटी बिना बोल्दैन। वर्ल्ड अहिलेको युवाहरूमा विश्वभरि डोनाल्ड ट्रम्पलेसम्म हेर्दा रहेछन् भने सकियो कुरो हो। मुलुकमा सुशासन ल्याउनुहोस्, शान्ति कुरा खोइ तपाईँ आएपछि मुलुकमा के परिवर्तन भयो? आर्जु म्याडम अझै मोटाउनु भयो होला। तपाईँले यो बेलामा मन्जु खाँड जस्तो जसलाई नक्कली भुटानी शरणार्थी प्रकरणमा आरोपितलाई बयानै नलिकन लुम्बिनी एयरपोर्ट इन्टरनेसनल एयरपोर्टको संयोजक बनाउनु भयो किन? तपाईँलाई देशद्रोहको मुद्दा लाग्न सक्छ। यिनै तिन चारवटा कुरा भनिदिन्छु म। त्यसो नगर्नु, किनभने मेरो मावली वंशको बेइज्जत भयो यहाँ। त्यसो नगरिदिनु, एक दिन प्राण छुट्छ, मर्ने बेलामा सजिलै प्राण छुटोस् न। तपाईँले पार्टीको अध्यक्ष पनि छोड्नु, प्रधानमन्त्री पनि छोड्नु, हरिनाम जपेर बस्नु राम्रो देख्छु।
अब अन्तिम प्रश्न, यदि तपाईँ यही अवस्थामा प्रधानमन्त्री हुन पाउनुभयो भने के गर्नुहुन्छ पहिलो काम?
पहिला त आस्थाका बन्दी छोडिदिन्छु, अनि सबै काण्डका फाल खोलिदिन्छु र जागिदिन्छु सबैलाई।
पहिलो नजरमा को को पर्छ?
सबै तपाईँको कुन चाहिँ काण्ड छैन भन्नु न। तपाईँको झलनाथ खनालको सर्पकाण्ड छ, सर्पकाण्ड हो। यतातिर आएर माधव नेपालको होली वाइनदेखि लिएर यो ललिता निवासदेखि लिएर सबै गिरिबन्धुको छँदैछ, भुटानी नक्कली शरणार्थी प्रकरणको छँदैछ, लगायतका वाइट बडीदेखि लिएर यो टेरामा कति काण्ड छन्। हजुरहरूको यस्तो पर्या हुनाले अलिक दिन चाहिँ आराम गर्न यता जानु भनेर, तर जेलमा चाहिँ उहाँहरूलाई सुविधा दिन्छु। मानव अधिकारवादी हो नि त म।
डाक्टर साहब, हामी संवादको अन्तिममा के आह्वान गर्न चाहनुहुन्छ नेपाली जनतालाई?
सबै युवाहरू मिल्नु, सबै नेपाली मिल्नु, जसरी पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेको थियो त्यसै गरी सबै नेपालीको मन एकीकरण होस्, हामी सबैमा भातृत्व विकास होस्, नेपालको सदा सर्वदा कल्याण होस्, यति भन्न चाहन्छु।
हस्, महत्त्वपूर्ण समयका बावजुद पनि यत्रो समय दिनुभयो, धेरै धेरै धन्यवाद। तपाईँको दिन शुभ रहोस्।
हस्, मेरो तर्फबाट पनि।